हेलो साथीहरू, आज म चाहिँ यसलाई अमृत भोज पनि भन्छन् है। आज म अमृत भोज बनाउन लाग्छु। यो अमृत भोज भनेको चाहिँ खास गरी डाइटिसियनको लागि खाने हो मान्छेले एकदमै हैन। अब मोटोपन कम गर्नको लागि, स्लिम ट्रिम हुनको लागि भन्छन् नि, जिरो फिगर बनाउने भन्छन् कि आजकल हैन। अब बनाउनु पर्ने मान्छेहरूलाई भनौँ न, अब बनाउनु त स्लिम ट्रिम त सबैलाई हुन आवश्यक चाहिँ छ है। अब तर कति गर्दा गर्दा पनि सकिरहेको पनि हुँदैन नि त। त्यसको लागि चाहिँ यो चाहिँ यसलाई अमृत भोज भन्छ है, अमृत भोज भन्छ। यसमा चाहिँ विभिन्न किसिमका गेडागुडीहरूलाई 2-3 दिन 3-4 दिनसम्म राखेर राम्रोसँगले यसलाई भिजाएर टुसाएर हैन यसरी गरिन्छ। मैले चाहिँ यो छुट्टा छुट्टै नभिजाएर एकै ठाउँमा मिक्स गरेर भिजाएको छु। यसमा चाहिँ बदाम, चना, भटमास, केराउ हैन, विभिन्न किसिमका सबै यसमा चाहिँ गेडागुडीहरू चाहिँ भिजाएर टुसाएर खान सकिन्छ। तर एउटा चाहिँ गेडागुडी काँचोमा नखानु होला हैन। त्यसमा चाहिँ काँचोमा खानको लागि भन्दै नै हो, त्यो चाहिँ एकदम टोटली रङ नै हो भन्छ। अब उसमा पनि आयुर्वेदमा पनि त्यो भनेको चाहिँ राजमा हो है। राजमा चाहिँ हामीले काँचो खानु हुँदैन। राजमा र एप्पलको भित्रको जुन बीज हुन्छ त्यसमा चाहिँ सेम किसिमका चाहिँ एक किसिमको विष पाइन्छ भनेर भनिन्छ। त्यही कारण त्यसैले गर्दाखेरि हेर्नु साथीहरू, यहाँ चाहिँ मेरो राजमा छैन है, राजमा छैन। यो बदाम भयो, भटमास अनि केराउ। अब यसमा चाहिँ मेथी पनि हाल्न सक्नुहुन्छ हैन। मेथी अलिकति तितो तितो पनि हुन्छ, त्यस कारणले चाहिँ मैले चाहिँ युज गरिनँ। अब जे जे खान मन लाग्छ क्या गेडागुडीमा खास गरी जे जे खान मन लाग्छ त्यो राम्रोसँगले भिजाउनु होला। अब भिजाएर पानीमा डुबाइराख्नु भयो भनेदेखि चाहिँ गनाउँछ, तर त्यसलाई भिजाएर राम्रोसँग एउटा कपडामा राखेर, जस्तै सिरकको खोल अथवा सुतीका राम्रा कपडामा चाहिँ टक्क राखेर चाहिँ अनि पानीहरू सट्ट काटेर त्यसमा पोको पारेर चाहिँ तपाईँले झुन्ड्याउनु भयो भने कतै खास गरी फेरि यतिकै थपक्क न कचौरामा राख्नुभयो भने पिँधातिरको चाहिँ अलिकति तलतिर मुनितिरको भाग चाहिँ अलिक गनाउन सक्छ। अनि माथितिर झुन्ड्याउनु भयो भने चाहिँ हावा पनि भेटिरहन्छ, गनाउँदैन क्या। त्यसमा भुसुनाहरू भन्किने केही पनि हुँदैन। 3-4 दिनमै, अहिले त गर्मीको मौसम छ, 3-4 दिनमै टुसा आइहाल्छ। यो टुसा आएको गेडागुडीलाई चाहिँ स्वादअनुसार यसलाई नुन राख्ने, खोर्सानी राख्ने। मैले चाहिँ हेर्नुहोस् त यहाँ यसरी खुर्सानी, प्याज, टमाटर यसरी एक ठाउँमा काटेर मैले राखेको छु। खुर्सानी, प्याज, टमाटरलाई यसरी काटेर राखेको छु। यहाँ थोरै काँक्रो, हरियो काँक्रो पनि मैले यहाँ थोरै काटेर राखेको छु। यो काँक्रो भयो होइन। अब जस्तै अब यसलाई अब कागती पनि आफ्नो स्वाद अनुसार अब राख्न सक्नुहुन्छ हजुरहरूले होइन। कागती राख्ने, काँक्रोहरू राख्ने, यो सबै राख्ने। अनि यसमा चाहिँ यो नुन भयो होइन। यो नुन आफ्नो स्वाद अनुसार कति खान मन लाग्छ होइन त्यति आफ्नो स्वाद अनुसार हाल्ने। अनि अब कसैलाई थोरै खान पर्ने होला, कसैलाई धेरै खान पर्ने होला। यसमा धुलो खोर्सानी हजुरलाई मनपर्छ भने धुलो खोर्सानी पनि हाल्न सक्नुहुन्छ है। अनि नुन, खोर्सानी, धुलो राख्नुभयो भने हुन्छ। त्यसमाथि यो प्याज, टमाटर, यो जति पनि यो इन्ग्रेडियन्ट्सहरू यो काटेर टुक्रा टुक्रा गरेको छु मैले, हेर्नुहोस् त। यसलाई चाहिँ यसरी सबै एक ठाउँमा लगाउने, खुर्सानी, प्याज, टमाटर, काँक्रो होइन, जे जे खान मनपर्छ हजुरहरूलाई त्यो सबै यहाँले लगाउन सक्नुहुन्छ। अनि त्यसमाथि चाहिँ यो धुलो भनेको चाहिँ तिलको धुलो है। मैले यति कुराहरू राखेको छु। अब यसमाथि चाहिँ हजुरहरूलाई जे जे खान मन लाग्छ, खान मिल्ने कुराहरू होइन। अब कसैले जौहरू पनि राख्नुहुन्छ, टुसाएको जौ। टुसाएको जौ खान एकदमै फाइदा, एकदमै लाभदायक छ, तर अलिकति खस्रो हुन्छ होइन। गहुँको अब बाहिरको खोस्टासहित हुने भएकोले अलिकति खस्रो हुन्छ। त्यसलाई चाहिँ अलिकति कम्ती राख्नुभयो हुन्छ। त्यसलाई चाहिँ अलिकति कम्ती राख्दाखेरि चाहिँ खान सकिन्छ, निलो सजिलो हुन्छ नि त, थोरै थोरै त खाइहालिन्छ नि। अब तिल, जौ, मेथी यो सबै चाहिँ तपाईँहरूले हाल्न सक्नुहुन्छ है। यो सबै हालेर टुसाएर अनि मजाले यसलाई खाने हो। यसले चाहिँ अब आफूलाई भोक लागेको बेलामा खाने हो। खाँदाखेरि अब डाइजेसनको धेरै ठुलो काम भनेको यसले डाइजेसनको हो होइन। अब असर गर्दैन नि त, चिल्लो फ्याटहरू केही पनि हुँदैन। यो चाहिँ मैले एउटा कागती।
यता हेर्नु त, एउटा कागतीलाई मैले यसरी निचरेर यहाँ यसमा राख्न लागेको छु। यो कागतीको रस पनि अब कसैलाई धेरै अमिलो खान मनपर्ने पनि हुन्छ, कसैलाई ठिक्क खान मनपर्ने पनि हुन्छ। कागती र नुन खोर्सानी आफ्नो टेस्ट अनुसार राख्नुहोस्। अरू सामान आफूसँग जे छ यही हाल्नै पर्छ भन्ने छैन, जे होस् काँचो खान मिल्ने भनेको सबै प्रायः जसो गेडागुडीहरू हुन्छन् नै, गेडागुडी प्रायः सबै खान मिल्ने नै हुन्छ नि। एउटा खान नमिल्ने भनेको चाहिँ त्यही राजमा मात्रै हो होइन। ल यो कागतीको रस मैले यसरी राख्दै हेर्नुहोस् त, एउटा कागतीको रस मैले यसरी राखिदिएँ। यसलाई अब राम्रोसँग मजाले मोल्ने, अनि त्यस पछाडि यसलाई खानको लागि रेडी हुन्छ। ल यसलाई मैले यसरी मोलेँ, यसलाई राम्रोसँग मोल्नुहोस् होइन। यसलाई यो तिलको छोप हालेपछि एकदम लपक्क पनि आउँछ होइन। ल हेर्नुहोस् त साथीहरू, यस्तो मजाको भएको छ है। अब यो देख्दाखेरि सेतो सेतो पनि लाग्छ होला हजुरहरूलाई होइन। अब यसमा चाहिँ थोरै तेल तताएर त्यसमा थोरै मेथी फुराएर, मेथी कालो नबनाइकन हल्का ब्राउन ब्राउन रातो रातो मेथी बनाएर अनि त्यो मेथी लगाउने बेलामा यहाँनिर थोरै बेसार लगाएर यसलाई मोल्नु भए पनि हुन्छ। मेरो चाहिँ अलिक प्रेसर लो छ, त्यस कारणले गर्दाखेरि मैले मेथीको प्रयोग गरेको छुइनँ, मैले किनभने मेरो चाहिँ प्रेसर लो छ। म अलिक कमै मात्रामा तिते करेला र मेथी यो दुईवटा कुरा चाहिँ म कमै मात्रामा खान्छु। त्यस कारणले गर्दाखेरि हजुरहरूको यदि प्रेसर हाई छ भनेदेखि चाहिँ मजाले टुसा आएको मेथीलाई मजाले खानु होला है। तपाईँहरूको एकदमै ब्यालेन्समा राख्छ मेथीले, धेरै कामहरू गर्छ मेथीले है। प्रेसरमा खास गरी प्रेसरमा काम गर्छ क्या मेथीले चाहिँ। त्यही भएर मैले चाहिँ यसमा चाहिँ मेथी युज गरेको छुइनँ, बेसार पनि युज गरेको छुइनँ होइन। मलाई चाहिँ बेसार पनि अलिक खान मन लाग्दैन क्या, अलिक कस्तो यसरी डाइरेक्ट हालेर तरकारीहरूमा त खाने कि, तर यसरी डाइरेक्ट हाल्दाखेरि चाहिँ बेसार अलिक गनाए जस्तो लाग्छ, त्यही भएर अलिक म चाहिँ युज गर्दिनँ। तर युज गर्नु त राम्रो कुरा हो, त्यो थाहा छ मलाई। अब मेरो चाहिँ बच्चा बच्चीले पनि खाने भएर, मेरो चाहिँ छोरी छिन् होइन, 5.5 वर्षकी छोरी छिन्, छोरीले पनि यस्तो गेडागुडीहरू जुन कुराहरू मैले खान्छु त्यो छोरीले पनि मजाले खान्छन्। अनि अब मैले पनि बेसार त्यो अलिक मन नपर्ने भएपछि छोरीले पनि अलिक मन नपर्ने रहेछ नि त, त्यही भएर अलिक खाँदिनन् है साथीहरू। अब यसरी चाहिँ गेडागुडीहरू खानु होला हजुर, जसलाई चाहिँ अब आफ्नो वेट लस गराउनु छ यस्तो बनाएर मजाले खानु होला, भोकै नबस्नु होला। डाइटेसनको नाममा मोटोपन घटाउँछु, पेट बढी भयो मेरो त पेट घटाउँछु भनेर कहिले पनि भोक भोकै बस्नु हुँदैन है साथीहरू। खानुपर्छ, टन्न खानुपर्छ, तर यस्ता यस्ता कुराहरू एकदम लो फ्याटका कुराहरू होइन, जस्तै फलफुलहरू यस्तो यस्तो। अब फलफुल पनि अलिक महँगो भयो, खान सकिन्न कि भन्ने जस्तो लाग्यो भने यस्तो कुरा खाइदिने नि त, थोरै मात्रै खानुभयो भने यसले पुगिहाल्छ होइन, धेरै कता कता खान पनि पर्दैन। म चाहिँ यसलाई यसरी गरेर थोरै अलिकति चाखेर हेर्छु है त साथीहरू, तपाईँहरूलाई कतिको मनपर्छ कुन्नी गेडागुडी। आफूलाई त हो उखपातै मनपर्छ, तर यो अलिक मेथीहरू चाहिँ खाँदिनँ है। ल कस्तो छ त हजुरहरूलाई खान मन लाग्छ त? लागेको छ भने भन्नु होला है, भन्नु होला, म पठाइदिइहाल्छु। एकदम मिठो भएको छ है साथीहरूले है, तपाईँहरू पनि यसरी खानु होला।